नमस्ते सम्पूर्ण दर्शकहरूलाई। आज म तपाईहरुलाई चाहिँ VPN कसरी युज गर्ने एन्ड्रोइडमा भनेर चाहिँ सिकाउन गइरहेको छु। सर्वप्रथम तपाईलाई म VPN को बारेमा थोरै बताउँछु। VPN भनेको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भनेको चाहिँ कुनै पनि स्थानमा जहाँ तपाईले चाहिँ इन्टरनेट चलाइरहनु भएको छ त्यहाँ चाहिँ एउटा भर्चुअल्ली अर्कै नेटवर्क क्रिएट गर्ने भनेको तपाईँ नेपालमा हुनुहुन्छ, हामीले भर्चुअल्ली रूपमा चाहिँ नेपालभन्दा बाहिरको नेटवर्कलाई चाहिँ त्यहाँ क्रिएट गर्यौँ। ओके, भनेको तपाईँ नेपालमा भए पनि तपाईँलाई अब इन्टरनेटमा चाहिँ तपाईँको लोकेसन चाहिँ अन्तै सो गर्ने भन्ने, जसबाट के गर्न सकिन्छ, नेपालमा ब्लक भएको जुनसुकै कुरालाई पनि सजिलैसँग इन्टरनेटमा एसेस गर्न सकिन्छ। यसको महत्त्वपूर्ण फाइदा भनेको त्यही नै हो। ओके, नेपालमा ब्लक भएको सम्पूर्ण कुराहरूलाई एसेस गर्ने, जस्तै नेपालमा पब्जी ब्लक छ, पब्जी यसबाट चलाउन सकियो। नेपालमा पर्न ब्लक छ, पर्न हेर्न सकियो। त्यस्तै अन्य थुप्रै कुराहरू नेपालमा ब्लक छ भने चाहिँ त्यो यहाँबाट तपाईँले एसेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँ प्ले स्टोरमा जानुहोस् र सबैभन्दा राम्रो VPN चाहिँ जुन मैले लामो समयसम्म युज गर्दै आएको छु र यो एकदमै राम्रो छ र फ्री हो। यसमा कुनै ट्रायल भए तापनि एक महिना पछाडि तपाईँले चाहिँ ट्रायललाई फेरि रिन्यू गर्न सक्नुहुन्छ र लाइफ टाइम युज गर्न सक्नुहुन्छ। हाइड मी VPN search गर्नुहोस्। त्यसपछि यसलाई इन्स्टल गर्नुहोस्। तपाईँले कुनै दुविधा मान्नु पर्दैन, यो एकदमै राम्रो छ। र तल तपाईँले देख्न सक्नुहुन्छ यहाँ free VPN, we want everyone to be secure and everything on the internet, that's why we offer in the lifetime free VPN। Okay, डेभलपरले नै हामीले लाइफ टाइम फ्री VPN offer गरेका छौँ भनेर भनिरहेका छन्। तपाईँहरूले यसबाट प्रुफ पनि पाउन सक्नुभयो। र तपाईँहरूलाई लाग्न सक्छ यसको डाउनलोड कति छ, कतिको राम्रो एप्लिकेसन हो भन्ने जस्तो लाग्न सक्छ। त्यसको लागि पनि तपाईँहरूलाई म देखाउँछु। 1 मिलियन प्लस डाउनलोड छ यसको। यसलाई इन्स्टल गर्नुहोस् तपाईँहरूले। 4.1 रेटिङ छ, राम्रो मान्नुपर्छ। तपाईँको एप्लिकेसन इन्स्टल भइसकेपछि एप्लिकेसनलाई ओपन गर्नुहोस्, इनेबल VPN मा क्लिक गर्नुहोस्। तपाईँको VPN on गर्नको लागि त इन्टरनेट त हुनैपर्छ, त्यो त तपाईँहरूलाई अवश्य पनि थाहा नै छ। इन्टरनेट बिना त VPN को काम नै छैन। मेरो वाइफाई हुन्छ। त्यसपछि चाहिँ कुनै एउटा कन्ट्री सिलेक्ट गर्नुहोस्। तपाईँले कन्ट्री सिलेक्ट गर्नु नै पर्ने हुन्छ। तपाईँलाई फ्री र एउटा पेमेन्ट गर्नुपर्ने हुन्छ कुनै कुनै कन्ट्री सिलेक्ट गर्नको लागि। तपाईँले फ्री नै चुज गर्न सक्नुहुन्छ, हामीलाई त्यस्तो कुनै पनि आवश्यकता हुँदैन अरू सिलेक्ट गर्नुपर्ने। मेरोमा चाहिँ क्यानाडा कनेक्ट भइसकेको छ। अब कसरी कनेक्ट भयो भएन, भएको छ कि छैन भने कसरी हेर्ने त भन्ने कुरा पनि म तपाईँलाई यहाँ सिकाउँछु। त्यसको लागि चाहिँ तपाईँहरू वेब ब्राउजरमा जानुहोस् र सर्च गर्नुहोस् whatismyipaddress.com, whatismyipaddress.com। म यो तपाईँहरूलाई लिङ्कमा पनि दिनेछु तल डिस्क्रिप्सनमा। यो सर्च गर्नुभयो भने चाहिँ तपाईँले अहिले कुन ठाउँबाट चाहिँ इन्टरनेट चलाइरहनु भएको छ त र कुन आइपीबाट चलाइरहनु भएको छ त भन्ने कुरा सो गर्छ र हेर्न सक्नुहुन्छ तपाईँले कन्ट्री क्यानाडा, रिजन चाहिँ समथिङ छ होइन। तपाईँको आइपी एड्रेस पनि तपाईँको आफ्नोभन्दा चाहिँ फरक हुन्छ, 72.10.168। यो भनेको क्लास बीको आइपी एड्रेस हो, हामीले चाहिँ क्लास सी युज गर्छौँ। र यसबाट चाहिँ तपाईँले चाहिँ नेपालमा ब्लक भएको सम्पूर्ण साइटहरूलाई चाहिँ ओपन गरेर हेर्न सक्नुहुन्छ र अन्य थुप्रै फाइदाहरू हुन्छन् यसको। अहिलेसम्म भिडियो हेरिदिनु भयो, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र हामीलाई माया गर्नुहोला। धन्यवाद।